안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। आज चाहिँ हामीले हिजो अविसम्म पढाएको थियो नि हैन, अविलाई गरेको थियो भने अब हामी तल सान्जे를 신청하려면 त्योभन्दा तल टिप भनेर लेखेको छ नि हैन, त्यो टिपमा हेर हो, यो एकदम इम्पोर्टेन्ट पनि हो। सान्जे भनेको के अरे, अघि नै के भनेको थियो हिजो, औद्योगिक दुर्घटना बिमा हो क्या र। सान्जे बम भनेको औद्योगिक दुर्घटना बिमा। ल अब हेर, सान्जे를 신청하려면 भनेको औद्योगिक दुर्घटना, अरू औद्योगिक बिमा दुर्घटना बिमा चाहिँ 신청하려면 निवेदन गर्ने हो भने र्यम्यान उर्यम्यान हो के र। ल अब हेर के गर्नु पर्दो रहेछ। मन्ज भनेको पहिला, सबैभन्दा पहिला खुल्लो बोक्ची खोङदान भनेको खुल्लो बोक्ची कल्याण, खुल्लो बोक्ची खोङदान भनेको श्रम कल्याणकारी संस्था पढाएको छ नि अगाडि हैन। श्रम कल्याणकारी संस्थाको चाहिँ खुल्लो बोक्ची खोङदानको चाहिँ होम पेज छ। होम पेजमा चाहिँ हामीले के को लागि निवेदन गर्ने हो भने भनेको छ सान्जे औद्योगिक दुर्घटना बिमा भयो भने कसरी निवेदन गर्ने भनेर भन्दा सबैभन्दा पहिला खुल्लो बोक्ची खोङदानको होम पेजमा गएर योयाङ खुब्य सिन्सङ सरुल लामो उपचारको तलबको लागि निवेदन फर्म। अब लामो उपचार गर्दाखेरि हाम्रो कम्पनीले त तलब दिँदैन नि हो कि होइन, त्यसकारण त्यो पाउनको लागि बिमामा हामीले दाबी गर्नु पर्यो नि त। त्यो दाबी गर्नको लागि चाहिँ योयाङ खुब्य सिन्सङ भन्ने हुन्छ। त्यो चाहिँ कहीँ गएर लिने होइन, खुल्लो फोक्ची खोङदानको होम पेजमा गएर डाउनलोड फादा डाउनलोड गर्ने, आफैले नै डाउनलोड गरिसकेपछि चाहिँ छाकसँगै छ भर्ने, त्यसमा अनि त्यहाँ चाहिने जति सबै कुरा भरेर सापजाङ सोजेजी काम गर्ने ठाउँको ठेगाना, सोजेजी भन्ने ठेगाना पढाएको थियो नि अस्ति, अप्छेम्यङ भनेको कम्पनीको नाम, सोजेजी भनेको ठेगाना पढाएको छ थियो, वालदङमा पढाएको थियो, कहाँ फर्मको कि के को गर्ने बेलामा। सोजेजी ठेगानाको खनाल भनेको सम्बन्धित, खुल्लो बोक्जी खोङदान या समाज कल्याणकारी संस्था को चाहिँ छिसा शाखा कार्यालय होइन त, भनेको हो। यो खुल्लो बोक सोझे खनाल खुल्लो बोक्जी खोङदान छिसा शाखा कार्यालय फ्यङवन हस्पिटल वेसाए कम्पनीमा चाहिँ खाक भनेको प्रत्येक छुट्टा छुट्टै भनेर पढाएको छ नि होइन, खाक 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 भने प्रत्येक, हानबु सिक भनेको एक प्रतिको दरले, सिक भनेको दर होइन त, हानबु सिक गर्यो भने एक प्रतिको दरले, छोङ टोटल, छोङ्गे भनेको टोटल भनेर पढाएको छ नि हामीले, छोङ टोटल, टोटल। अब एक एक प्रतिको दरले तीन ठाउँमा बुझाएपछि खुल्लो बोक्ची खोङदानको छिसा फ्यङवन वेसा गऱ्यो भने टोटल कति भयो, 3 प्रति। साम्बुरुल 3 प्रति चाहिँ छेचुले आम्निदा, छेचुलादा भनेको पेस गर्नु, बुझाउनु, पेस गर्नुपर्छ भयो। फ्यङवने छेचुलाल सिन्सङ नुन, सिन्सङ थुइतम्यने नुन, हस्पिटलमा चाहिँ छेचुलादा भनेको बुझाउनु होइन त, हस्पिटलमा बुझाउने निवेदन फर्मको थुई भनेको पछाडि, थुईबाट पछाडिबाट थुइतम्यन भनेको पछाडि, पछाडिपट्टिमा चाहिँ छिन्दान सरल हस्पिटलको रिपोर्ट छाकसँगे आम्निदा भर्नुपर्छ। तीन ठाउँमा बुझाउनुपर्छ, एउटा खुल्लो बोक्ची खोङदानको छिसामा, अर्को चाहिँ फ्यङवनमा, अर्को चाहिँ होइसा, तीन ठाउँमा बुझाउनु पर्यो नि हो कि न। त्यो मध्येमा चाहिँ फ्यङवनमा बुझाउने पट्टिको फर्मको पछाडिमा चाहिँ छिन्दान सरल हस्पिटलको रिपोर्ट पनि चाहिँ के गर्नुपर्छ, भर्नुपर्छ भनेर भनेको छ। बुझ्नुभयो नि? त्यति गर्यो भने चाहिँ यो सान्जे औद्योगिक दुर्घटना हुँदाखेरि पनि हामीले क्षतिपूर्ति चाहिँ पाउँछ। बुझ्नुभयो? ल हुन्छ। त्योभन्दा तल हेरौँ, फेरि भनेको छ अबमुसाङ सायुए उयान, काम गर्ने ठाउँको कारणको अनुसार भनेको काम गर्ने ठाउँमा कम्पनीमा चाहिँ के होइन त, छे यबुगा दुर्घटनाको चाहिँ दुर्घटना भएको, यबु भनेको के हो, यबु भनेको हो होइन, यस नो हो नि त होइन। त्यसकारण कारणको अनुसार चाहिँ काम गर्ने ठाउँमा दुर्घटना भएको अनुसार चोटपटक लागेको हो या होइन, होइन, दुर्घटना भएको चोटपटक लागेको हो होइन, कम्पनीमै भनेको के, कम्पनीमै दुर्घटना भएको हो होइन भन्ने म्यङवान ख्यङो स्पष्ट गर्ने अवस्था, ख्यङो अवस्था चाहिँ छिरिलिने भनेको 7 दिनभित्रमा, छिरिलिने भनेको के अरे 7 दिनभित्रमा चाहिँ ख्यलग्वागा।
नतिजा चाहिँ नाओजिमान निस्किन्छ, आउँछ हैन त। 7 दिनमै त्यसको नतिजा आउँछ कि उनीहरूले चेक जाँच गर्दाखेरि हो होइन भन्ने कुरा पत्ता लगाउँछ रे। 7 दिनभित्रमा नै नतिजा ख्यलगुवा भनेको नतिजा चाहिँ नाओजिमान आउँछ। तर सासिल वास्तविक ख्वानगे सम्बन्धको चाहिँ ह्वागिनी फिरियान क्यङो चेक जाँच चाहिँ आवश्यक परेको अवस्थामा के गरी 7 दिनले चाहिँ भएन, अझै यो चाहिँ अझै स्पष्ट भएन भनेर उसले अझै बढी अनुसन्धान गर्न चाहेको खण्डमा अवस्थामा चाहिँ ओरेन सिगानी लामो समय चाहिँ सोयो थेल सिम्निदा लागू गर्न पनि सकिन्छ भनेको छ। लामो समय लाग्न पनि सकिन्छ भनेको अर्थ। खास गरी केही गरी औद्योगिक भित्र उद्योग अब बाहिर दुर्घटना भएर पनि औद्योगिक दुर्घटना हो होइन थाहा हुँदैन नि, हो कि होइन? के गरी त्यो चेक जाँच चाहिँ 7 दिनभित्र हुन्छ। अझ अलिकति ठुलो दुर्घटना अथवा अलिक स्पष्टसँग बुझ्ने हो भने चाहिँ त्योभन्दा बढी लामो समय पनि के अरे लाग्न सकिन्छ भनेको छ। बुझ्नुभयो? ल त्योभन्दा तल जाउँ। थेवामा हेऱ्यो भने थारू र छिकोन स्टाफ को कुराकानी छ। थारूले के भनेको छ एकचोटि हेरौँ, पढ्नु त। छाग बाधाका काम गर्दा होइन त, काम गर्दाखेरि चाहिँ सोनुल थाछ्यात नुन्दे हातमा चाहिँ चोट लाग्यो, काम गर्दाखेरि हातमा चोट लाग्यो र होक्सी सायद फ्यङन बिरुल छियोन बादुल सिल्कायो। हस्पिटलको शुल्क जुन हामीले खर्च गरे हुन्छ नि शुल्क हो कि र, छियोन बादुल सिल्कायो सेवाको फिर्ता चाहिँ पाउन सक्छ होला त भनेको हो। त्यो रकम चाहिँ फिर्ता पाउन सक्छ त भनेर सोधेको छ। पाउँछ कि पाउँदैन? तपाईँको दिमागमा मतलब तपाईँको दिमागमा पाउँछ पाउँदैन, यस वा नो, पाउँछ कि पाउँदैन? पाउँछ नि होइन। साँच्चै बम गरेको छ भने पाउँदैन त, पाइहाल्छ नि। हेर यहाँ छाका बाधाका सोनुल थाछ्यात नुन्दे होक्सी प्यङ्गन बिरुल छियोन बादुल सिसिलका पाउन सक्छ होला, पाउँछ। अब साँच्चै बम नगर्ने भन्ने हुँदैन, अनिवार्य गर्नुपर्छ नि त्यो त, साँच्चै बम हो किन, त्यसकारण पाउँछ भनेर भन्दा छिगोनले भनेको छ, ए छिगोनले भनेको त्यो अब यो गएको चाहिँ खुल्लो बोक्ची कोङदानमा जाने हो नि त होइन, त्यहाँ गएर भनेको छ अन्जे अदिएस अतके कहिले कहाँ कसरी थाछ्यासत नुन्जे थाछिस्यात नुन्जी चोट लागेको हो, माल्सुमे छुसिकेसयो बताइदिन सक्नुहुन्छ भनेर भनेको छ। भनेर भन्दाखेरि अब अन्जे भनेको छ कहिले भनेको एन्सर सामिल छ भने 3 दिन अघि, अदिस भनेको ठाउँमा छागप जाँगेछ काम गर्ने ठाउँमा, अत के भनेर भन्दा यनमा छागप लादागा यन्माको काम गर्ने बेलामा, बुझिन्छ नि होइन? ल त्यसले तिनटै प्रश्नको उत्तर दियो। त्यसपछि हादागा गर्दा होइन त, यनमा छागबुल हादागा काम, यन्माको काम गर्ने बेलामा घर्षणको मिसिनको काम गर्ने बेलामा चाहिँ सोनी हात चाहिँ खिगे आनुरो पाल्य थुरगासयो मिसिनमा चाहिँ मिसिनभित्रमा चाहिँ पाल्य थुरगासयो भनेको बेरिएर भित्र गयो, बेरियो सुन्दै छिरिङ्ग हुन्छ है। ल भनेर भन्दाखेरि छिकोनले पनि माया लागेर उसले पनि भनेको छ मानी थाची सेत्केन्ने हो, मानी थाची सेत्केन्ने हो, धेरै चोट लागेको होला नि त्यसो भए त, रहेछ भनेर भन्दा पनि धेरै चोट लाग्यो होला नि भनेको अर्थ। यहाँ चाहिँ नेयो भनेको त रहेछ हो नि त होइन, तर मतलब धेरै चोट लागेको रहेछ भन्दा उसले उपचार गरेर गइसक्यो कसरी थाहा हुन्छ धेरै चोट लाग्यो। त्यसकारण यस्तो अवस्थामा चाहिँ मानी थाची सेत्केन्ने हो भनेको चाहिँ धेरै चोट लाग्यो होला त्यसो भयो नि भनेर भनेको अर्थ। छिकुमुन चोम घुइन्छानुस् है, अहिले चाहिँ अलि ठिक छ भनेर सोधेछ। भनेर भन्दाखेरि थारूले भनेको छ ने हजुर ठिक छ। सागो नान हुए दुर्घटना भएपछिमा चाहिँ पाल्ली सुसुरुल फादा छ, छिटो अपरेसन चाहिँ पाएर दुर्घटना हुने बित्तिकै तुरुन्तै अपरेसन पाएर खैन्छान आयो, ठिकै छ अहिले चाहिँ ठिक छ भनेर भन्दाखेरि छिकोनले भनेको छ थाइने हो, धन्न राम्रो भएछ। थाइँदा भनेको धन्न, हामीले भन्छ नि धन्न भन्यो भने त्यो पछाडि केही नभए पनि केही भएको छैन, यदि थोरै भएको छ हो क्या र। गाडी पल्टेर त्यहाँ भन्दा के भयो त भन्दा केही पनि भएको छैन, धन्न होइन त। अब मरेछ भन्दा धन्न हुन्छ त, हुँदैन नि। त्यसकारण 다행이네요. धन्न के होइन। 산재를 신청하려면 औद्योगिक दुर्घटना चाहिँ निवेदन गर्ने हो भने अब उद्योगभित्र भएको दुर्घटना त 산재 신청 गर्ने त हो नि होइन? ने गर्ने हो भने चाहिँ छे फालसेङ थाङसिए भनेको चोटपटक लागेको फालसेङ उत्पन्न भएको थाङसी त्यो बेला थाङसी त्यो बेलाको थाङसी त्यो बेलाको चाहिँ छिल्यो खिरोगी छुङ्गे उपचार गरेको रेकर्ड चाहिँ आवश्यक पर्छ। उपचार गरेको रेकर्ड के रे आवश्यक पर्छ। उसन पहिला चाहिँ यी सिन्चङ भनेको यो निवेदन फर्म हानबु छाकसँगै चुसी गयो, एक प्रति चाहिँ भरेर दिनुहोस्, चुसी गयो भरेर दिनुहोस्। 병원에서 진단서를 받아오시면 हस्पिटलबाट चाहिँ रिपोर्ट चाहिँ लिएर आउनुभयो भने 됩니다 हुन्छ भनेको छ। बुझ्नुभयो नि है? ल 따라서요. 차가 바다가 손을 다쳤는데 차가 바다가 손을 다쳤는데 혹시 병원비를 지원받을 수 있을까요? 언제 어디에서 어떻게 다치셨는지 말씀해 주시겠어요? 따라서 3일 전에 작업장에서 연마 작업을 하다가 3일 전에 작업장에서 연마 작업을 하다가 손이 기계 안으로 빨려 들어갔어요. 많이 다치셨겠네요. 많이 다치셨겠네요. 지금은 좀 괜찮으세요? 지금은 좀 괜찮으세요? 따라서 네. 사고 난 후에 네, 사고 난 후에 빨리 수술을 받아서 괜찮아요. 네, 사고 난 후에 빨리 수술을 받아서 괜찮아요. 따라서 다행이네요. 다행이네요. 산재를 신청하려면 재해 발생 당시에 진료 기록이 중요합니다. 산재를 신청하려면 재해 발생 당시에 진료 기록이 중요합니다. 따라서 우선 이 신청서 한부 작성해 주시고요. 병원에서 진단서를 받아오시면 됩니다. 우선 이 신청서 한부 작성해 주시고요. 병원에서 진단서를 받아오시면 됩니다. 네, हुन्छ. 두 사람 두 사람 연습하세요. दुई दुईजना अभ्यास गरौँ छिटो। ल हुन्छ। वाल्दोङ हेर वाल्दोङ। 외국인 근로자 보험 안내입니다 भनेको विदेशी कामदारको बिमाको सूचना हो रे। छालिलको भनेको राम्रोसँग पढेर छिलमुने थापासेवा भनेको प्रश्नको उत्तर दिनुहोस्। ल हेर हो, 외국인 근로자 전용 보험 भनेको विदेशी कामदारको लागि मात्र, विदेशी कामदारको लागि लागू गरिएको 보험 बिमा दुईटा छ। अहिले यहाँ दिएको चाहिँ दुईटा, एउटा 출국 만기 보험, अर्को चाहिँ खुइगुक बिहोङ 보험। 출국 भन्ने बित्तिकै के हो? देशबाट निष्कासन होइन कि, अब 출국 भन्ने बित्तिकै देशबाट बाहिर जानुलाई 출국 भन्छ नि। भनेपछि त्यो चाहिँ यो चाहिँ 출국 만기, 만기가 되다 भनेको के हो? म्याद सकिनु। भनेपछि म्याद सकिएर देशबाट बाहिर जाने, कोरियाबाट बाहिर जाने बिमालाई चाहिँ 출국 만기 보험 भन्छ। त्यसलाई बुझ्नलाई सजिलोको हिसाबले चाहिँ निष्कासन बिमा भनेर राखिदिएको के। निष्कासन, फेरि निष्कासन भनेको अर्थ त फेरि दिमागमा एकैचोटि के आउँछ, केही न केही गल्ती काम गरेर निकालिदिएको भन्ने अर्थ आउँछ। त्यो होइन कि अवधि सिद्धिएर निस्किने बिना निस्केर पाउने रकम हुन्छ नि, त्यतिखेर पाउने रकमको लागि गरेको बिमा चाहिँ 출국 만기 보험 हो। बुझ्नुभयो नि? ल लेख्नु, त्यहाँनिर लेख्नु निष्कासन बिमा भनेर लेख्नु। त्यति बुझाएर भनिसकेपछि त बुझिहाल्यो नि। 출국 만기 보험 भनेको के अरे? निष्कासन बिमा। निष्कासन बिमा भनेको के हो? 만기가 되다 भनेको अवधि सकिएर स्वदेश फर्कने बेलामा, 출국 हुने बेलामा चाहिँ हामीले भत्ता के अरे बिमाको रकम पाउँछ, त्यो अवकाश भत्ता पाउँछ। त्यसको लागि चाहिँ गर्नको लागि चाहिँ अवकाश भत्ता दिने चाहिँ बिमा कम्पनीले पनि दिन्छ। खास त्यो कम्पनी के अरे खास त्यो हामी जुन ठाउँमा काम गर्ने हो त्यो कम्पनीले दिनुपर्ने हो। त्यसको भार कम गर्नको लागि चाहिँ साहुले चाहिँ बिमा गरे हुन्छ। त्यही भएर निस्कने बेलामा चाहिँ त्यसले हामीलाई त्यो रकम दिन्छ। त्यसलाई त्यो बिमालाई भन्छ के अरे छुलगुक मानकी बम। कण्ठ गर्नलाई सजिलो हुनको लागि हामीले के लेखेको नेपालीमा? निष्कासन बिमा। ल अर्को चाहिँ खुइगुक फियोङ बम। खुइगुक भनेको स्वदेश फर्किनु, खुइगुक आफ्नो देश फर्किनु हो नि त। त्यसकारण खुइगुक पियोङ बम भनेको स्वदेश फिर्ती बिमा। यसले के काम गर्छ त? खुइगुक पियोङ, पियोङ भनेको लागत हो नि त हैन। स्वदेश फर्कने बेलाको लागत गर्ने, लागत बेहोरी दिने बिमालाई चाहिँ खुइगुक बम बिमा फोम, खुइगुक पियोङ बम भनेर भन्छ। भनेको स्वदेश फर्कने बेलामा चाहिने भनेको हामीलाई अरू केही चाहिँदैन हैन। मोबाइल, लुगा, यो ब्याग चाहिन्छ र? इम्पोर्टेन्ट त्यो होइन नि। फर्कनको लागि इम्पोर्टेन्ट के हो? प्लेन टिकट हो कि होइन? हो, प्लेन टिकटको भार चाहिँ यसले बोकिदिन्छ। यो चाहिँ हामीले पहिला नै गरिसकेका हुन्छ, एकचोटि मात्र तिर्ने हो। त्यसकारण त्यो फर्कने बेलामा प्लेन टिकट बराबरको भार बोकिदिने काम चाहिँ खुइगुक बियोङ बमले गर्छ। अब हेर हो, थोइप मोक्जक। थोइप भनेको हिजो अस्ति पनि पढाएको थियो हामीले, के अरे प्रवेश। यो बिमामा प्रवेश गर्नुको उद्देश्य, यो बिमा गर्नुको उद्देश्य भनेको हो त्यो चाहिँ फेरि। ल हेर हो, मोक्जक भनेको उद्देश्य, यो बिमा गर्नुको उद्देश्य चाहिँ किन त भनेर भन्दाखेरि थेजिकुम छिकुपे अवकाश भत्ता चाहिँ भुक्तानीको तारुन भनेको अनुसार अवकाश भत्ता, थेजिकुम भनेको अवकाश भत्ता थाहा छैन भने त्यही लेख्ने, अवकाश भत्ता। हामी पनि यहाँ नेपालको नि सरकार गभर्मेन्टबाट अवकाश हुने बेलामा पाउने रकम एकमुष्ट धेरै छ नि, हो कि होइन? धेरै धेरै पाउँछ। 20 वर्ष जागिर गरेर, 16 वर्ष, 20 वर्ष, 18 वर्ष, कति वर्ष अवधि सिद्धिन्जेलसम्म काम गऱ्यो भने निक्लिने बेलामा कति 10-15 लाख पाउँछ होला होइन? त्यो पद हेरेर होला, कोहीको त 20-25 लाख पनि पाउला होइन, स्यालेरी हेरेर। ल हेर हो, त्यस्तै कोरियामा पनि यो थेजिकुम चाहिँ 5 वर्ष काम गर्दाखेरि थाप्ने भनेको कोही बढीमा थाप्ने भनेको 20-22 लाखसम्म थाप्छ, 18-20 लाखसम्म होइन। तर थोरै थाप्ने भनेको 6-7 लाख यस्तो पनि हुनसक्छ। ल त्यो थेजिकुम भनेको चाहिँ के अरे अवकाश भत्ता। थेजिकुम छिकुपे तारन भनेको अवकाश भत्ता भुक्तानीको अनुसार। अवकाश भत्ता कसले दिने भनेर त जहाँ काम गर्छ त्यसले दिनुपर्ने हो नि त अधिकार त। हामी कुनै कम्पनीमा जान्छ भने कोरियन सरकारले दिन्छ त? दिँदैन नि, कम्पनीले दिने हो, कम्पनीले। त्यसकारण त्यो कम्पनीले फेरि सयौँ कामदार, हजारौँ कामदार छ भने ठुल्ठुलो हो सिप बिल्डिङको कम्पनीहरूमा त 700-800 900 हजार हुन्छ कामदार। अनि सबैलाई अवकाश भत्ता एकमुष्ट त्यो हुन्छ नि, खाताबाट पैसा दिने हो भने त कति जान्छ जान्छ। त्यसको लागि के गर्ने भनेर भन्दा त्यो कम्पनीले चाहिँ, साहुले चाहिँ यो बिमा कम्पनीमा चाहिँ हरेक महिना चाहिँ पैसा थोरै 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 हालिदिरहेको हुन्छ। त्यसपछि निस्किने बेलामा चाहिँ त्यो यो बिमाले चाहिँ एकमुष्ट रकम दिन्छ। बुझ्नुभयो नि? हो। ल हेर हो, थेजिकुम छिकुपे तारन अवकाश भत्ता भुक्तानीको अनुसार फुदाम भनेको भार, भारलाई चाहिँ वानवा भनेको कम, कम गर्छ। कसको भारलाई कम गर्छ? साहुको भारलाई कम गर्ने हो, कामदारको भारलाई होइन। यो थेजिकुम दिने भनेको त कम्पनीले हो नि त। त्यसकारण एकमुष्ट कम्पनीले दिनलाई नि गाह्रो हुन्छ नि होइन। त्यसकारण त्यो गाह्रो नहोस् भनेर चाहिँ उसले चाहिँ हरेक महिना चाहिँ थोरै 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 रकम चाहिँ जम्मा गरिदिएको हुन्छ बिमामा, त्यसले त्यो रकम दिन्छ। बुझ्नुभयो नि? ल अब खुइगुक बियोङ बोहममा हेरौँ। खुइगुक बियोङ बोहममा हेऱ्यो भने खुइगुक सी भनेको स्वदेश फर्कने सी बेला, सिकान सी बेला, फिरियान हाङगोङबी आवश्यक पर्ने प्लेन टिकट, हाङगोङबी भनेको प्लेन टिकटको रकम, बी भनेको शुल्क हो नि, रकम चाहिँ छुङदान भनेको भरण, भरण होइन, भरण गरिदिन्छ। भरण नेपालीमा भरण भनेको थाहा छैन होला फेरि, भरण भरण हो कि न हो कि न हो, न नै हो नि होइन। भरण भनेको तिर्दिन्छ के, त्यो हामीले किन्ने हो। सुरुमा हामीले प्लेन टिकट किन्छ, त्यो प्लेन टिकट किनेर हामीले चाहिँ यो बिमा कम्पनीमा म घर जाँदैछु भनेर त्यो प्लेन टिकटको पैसा के अरे प्लेन टिकटको स्क्यान गरेर पठायो भने उसले पैसा दिन्छ। प्लेन टिकट नकाटिकन सुरुमै म घर जान थालेँ मलाई पैसा दिनु भने प्लेन टिकट किन्ने पैसा दिनु भने दिँदैन, किनभने त्यो त भाग्न नै सक्छ नि होइन। हो, त्यसकारण त्यो अब त्यस्तो नगरोस् भन्नको लागि चाहिँ पहिल्यै प्लेन टिकट काट्ने अनि त्यो स्क्यान गरेर पठाएपछि उसले पैसा दिन्छ। तर पहिला पहिला चाहिँ 50-60 हजारमा के अरे आउने टिकट हुन्थ्यो र पुरै पैसा जस्तो हुन्थ्यो। अहिले त धेरै महँगो पनि छ, तर यसले दिने भनेको बेहोर्ने भनेको 50,000 समथिङ मात्र हो। ल हेर हो, खुन्ग भनेको आधार, यो दिनैपर्छ भने आधार के त हैन, नियम संविधानमा हुन्छ नि हैन। हो, अब त्यो हेर खुनको आधार के हो त भनेर भन्दा वेगुगिन खोयोङ बप छे सिपसामजो विदेशी रोजगार कानुनको धारा 13 मा यो लेखेको छ अरे के दिनुपर्छ भनेर, बुझ्नुभयो नि। धारा 13 मा विदेशी रोजगार कानुनको नियममा लेखेको छ अरे अवकाश भत्ता दिनुपर्छ भनेर। तल हेर, थोङबप गर्यो भने समान उस्तै, समान सियङर्याङ गर्यो भने कानुनकै अर्थ आउँछ, समान उस्तै कानुनको धारा 21 मा भनेर भनेको छ है। त्यो धारा 13 धारा 21 मा चाहिँ यो कुरालाई चाहिँ उल्लेख गरेको छ अरे। के कुरालाई भनेर भन्दा छुलकुक मानकी बोहमलाई दिनुपर्छ भन्ने कुरालाई चाहिँ, बुझ्नुभयो नि। ल यतापट्टि हेऱ्यो भने वेगुगिन गोयङ बब छे सिबोजो धारा 15 मा, थोङबब सेयङर्याङ छे इजो धारा 15 र 22 मा चाहिँ खुइकुक पियोङ बमको बारेमा लेखेको छ अरे, बुझ्नुभयो नि। ल अब हेर, फोम गाई बिमाको दर्ता कसले गर्ने हो त भन्ने कुरा हुन्छ। अब छुलकुक मानकी बोहम साहबजीले गर्ने हो, साउजीले गर्ने हो, किनभने साउजीको भारलाई कम गर्ने हो नि होइन। हो, त्यसकारण साउजीले त्यो बिमाको हरेक महिना चाहिँ त्यो तिर्दिनुपर्छ। त्यसकारण यसको भार बोक्ने कसले हो त भन्दा साउजीले। फोम गाई बिमा दर्ता कसले गर्ने? साउजीले। खुइकुक बियोङ बोहम चाहिँ हामी आफैले गर्ने हो, वेगुकिन गुन्लोजा विदेशी कामदार आफैले गर्ने हो। यो चाहिँ खुइकुक बियोङ बोहम पनि अझ जाने बित्तिकै गराइहाल्छ हैन, त्यहाँ लिइहाल्छ। कोहीको त ट्रेनिङ सेन्टरबाट भन्थ्यो, तर अहिले चाहिँ कम्पनीबाट होला। त्यसकारण यो चाहिँ एकमुष्ट काटिदिन्छ के, त्यही भएर पहिलो महिनाको स्यालेरी चाहिँ कम देखिनुको कारण त्यो हो। पहिलो महिनाको स्यालेरी यो खुइकुक बियोङ बोहमले काटिदिन्छ। अनि त्यो माथि झन् अरू अरू खङ्गाङ बोहम, साङ्गे बोहमहरूको पनि काटिदियो भने तलबै एकदम थोरै आउँछ। अब खाइब सिकी दर्ताको समय, दर्ता गर्ने समय हैन, कति समयभित्रमा गर्ने, कतिसम्मको लागि गर्ने भन्ने कुरा हुन्छ। त्यहाँ हेरौँ, खुल्लो खेया खेरक श्रम सम्झौताको लागू भएको, हेरक भनेको लागू गरिएको, फाल्सेङ इल्लो बुथ भनेको उत्पन्न भएको दिनदेखि, श्रम सम्झौताको लागू गरेको उत्पन्न भएको दिनदेखि भनेको श्रम सम्झौता लागू भएको दिनदेखि। श्रम सम्झौता त हामी यहीँबाट गर्छौँ, नेपालमै गर्छ नि होइन, त्यही दिनदेखि होइन, त्यो लागू कहिलेदेखि हुन्छ त भन्दा त हामी कोरिया प्रवेश गरेर कम्पनीमा काम गरेको दिनदेखि हुन्छ नि होइन र। हो, त्यसकारण त्यो लागू गरेको 15 दिनभित्र, कम्पनीमा काम सुरु गरेको कति दिन, 15 दिन यिने भित्रमा चाहिँ छुलकुक माङ्गी बम चाहिँ साउले गरिसकेको हुनुपर्छ। त्यसपछि आएर अर्को अब यतापट्टि खुइकुक बियोङ बमपट्टि हेरौँ, खुल्लो केया खेरक श्रम सम्झौताको लागू गरेको फाल्सेङ बुथ उत्पन्न भएको दिनदेखि फाल्से बिलिने 80 दिनभित्रमा चाहिँ गर्नुपर्छ अरे। त्यही भएर मैले अघि भने नि, कोहीको पहिलो महिनामा एकमुष्ट सबै रकम काटिदिन सक्छ, कोहीको 2 महिना लगाएर थोरै थोरै गरेर काट्न सक्छ। ल हुन्छ। त्यसपछि फोमगुप नापु फाङबप बिमा रकम नापु भादा के हो, भुक्तानी गर्ने हैन, भुक्तानी गरेको हो। फाङबप भनेको तरिका कसरी त तिर्छ त त्यहाँ भनेर भन्दा मेवल छक्रिप हरेक महिना चाहिँ भुक्तानी, हरेक महिना भुक्तानी गर्नुपर्छ। त्यो चाहिँ कसले गर्ने रे, कहिलेदेखि कति दिनभित्रमा गर्नुपर्छ रे, यो 15 दिनभित्रमा चाहिँ एग्रिमेन्ट गरेर त्यहाँदेखि चाहिँ तिरिहाल्नुपर्छ रे। ल अब यता हेऱ्यो खुइकुक बियोङ बोहममा हेऱ्यो भने इल्सीगुम एकमुष्ट रकम, इल्सीगुम भनेको एकमुष्ट त्यहाँ भुक्तानी गर्नुपर्छ रे। ल तल हेरौँ, फोमगुम छिगुप सायो बिमा रकम चाहिँ भुक्तानीको कारण, बिमा रकम भुक्तानीको कारण। आयो अब हेरौँ कस्तो अवस्थामा दिन्छ भनेर भन्दा छुलकुक मान्की बोहम त अघि निस्कने बेलामा भनेको थियो नि अवकाश पाएपछि भने होइन, तर अवकाश नपाइकन एक्कासी बिरामी भएर फर्किनु पर्यो, कोरिया फर्किँदैन भने त्यसको पनि पाउँछ, तर मिनिमम 1 वर्ष चाहिँ काम गरेको हुनुपर्छ। ल हेरौँ यहाँ लेखेको छ साबजाङ इथाल अप्सी काम गर्ने ठाउँबाट नभागिकन, इथाल आधा भनेको भाग्नु, काम गर्ने ठाउँ छोडेर इथाल अप्सी नभागिकन इल्यन इसाङ 1 वर्षभन्दा इसाङ भन्दा बढी खुनमुहान वेगुकिन खुल्लो जाए काम गर्ने विदेशी कामदारको छुलकुक स्वदेश फिर्ती हुने बेलामा, स्वदेश फर्कने बेलामा चाहिँ दिन्छ रे। काम गर्ने ठाउँबाट नभागिकन एक वर्षभन्दा बढी चाहिँ काम गर्नु पर्यो रे। त्यसो भए हरेक एक एक वर्षमा, त्यसो भए एक वर्ष कट्ने बित्तिकै नेपाल आए भइहाल्यो नि, जतिखेर नि अवकाश भत्ता पाउँछ हैन। एक वर्ष पुग्ने बित्तिकै नेपाल फर्किने, किन भन्दा अवकाश भत्ता लिनलाई। यहाँ हेरौँ, इल्ची छुलकुक छेवे, इल्ची भनेको अस्थायी, अस्थायी स्वदेश फिर्ती बाहेक भनेको एक आएर फेरि बिदामा आएर चाहिँ पाउँदैन रे के, यहाँ खुलाइदिएको छ फेरि, बुझ्नुभयो नि। अस्थायी रूपमा फर्केर आउने बेलामा चाहिँ पाउँदैन। कोरिया नफर्कने गरेर आफ्नो देश फर्कने बेलामा मात्र पाउने हो। कोरिया म फर्किदिनँ भनेर छोडेर आउने बेलामा मात्र के रे पाउने हो, नत्र पाउँदैन। कोरिया नफर्कने हो भनेर एकै महिना एकै वर्षमा छोडेर आयो भने पनि पाउँछ, एक वर्ष चाहिँ काम गरेको हुनुपर्छ। 11 महिना काम गरेर पनि पाउँदैन है। ल यतापट्टि खुइकुक बियङ बोम चाहिँ कहिले पाउँछ त भनेर भन्दा वेकुकिन गुल्लोजा छुलकुक, विदेशी कामदार स्वदेश फर्कने बेलामा, त्यो पनि सधैँ पाउने होइन। बिदामा हरेक वर्षमा आउने बेला हरेक वर्षमा बिमाले बिहाउने हो भने त बिमा खत्तम भइहाल्यो नि होइन। त्यो पनि यहाँ लेख्दैछ इल्ची छुलकुक चाहिँ अस्थायी रूपमा चाहिँ स्वदेश फर्कनुभन्दा बाहेक एकचोटि मात्र दिने हो त्यसले। ल तल हेर अझै छाजिन छुलकुक तोहान तोनुन, स्वेच्छाले स्वदेश फर्कने तोनुन, साथै स्वेच्छाले फर्के पनि पाइयो। साथै खाङजे थेग भनेको जबरजस्ती देश निष्कासन गर्ने, अपराधी क्रियाकलाप गरेर भने देशले नै निकाल्छ नि, हो कि? अब त्यस्तो बेलामा चाहिँ फेरि ए यो त अपराधी हो, यसलाई बिमा रकम नदिए नि हुन्छ भन्ने होइन। किन? त्यसको बिमा रकम त त्यसले एकमुष्ट पहिल्यै तिरिसकेको छ नि, हो कि? चाहे त्यो स्वेच्छाले आओस् चाहे त्यो जबरजस्ती कोरियाले निकालोस्, जस्तो अवस्थामा पनि के गर्छ त्यो चाहिँ खुइकुक बियङ बमले चाहिँ प्लेन टिकटको पैसा चाहिँ दिन्छ अरे के। त्यही भएर छाजिन सुलगुक तोनुन खाङजे थे गए जबरजस्ती देश निकालाको ख्यौएदो अवस्थामा पनि हेदाङ भनेको सम्बन्धित हुन्छ, सम्बन्ध हुन्छ, सम्बन्धित हुन्छ, बुझ्नुभयो नि? ल यति बुझिसकेपछि तल हेरौँ, यहाँ सानो अक्षरले लेखेको छ तालिकाको तलपट्टि हेरौँ। मिरी भनेको पहिल्यै, पहिला नै फोमको मूल छङ्गु आम्यान बिमा रकम चाहिँ के गर्यो भने माग गर्यो भने पहिला नै, अब हामी चाहिँ म चाहिँ स्वदेश फर्कँदैछु भनेर पहिला नै अब त्यो प्लेन टिकटको स्क्यान गरेर पठाउने होइन। अब त्यहाँ कम्पनीबाट त्यो के भन्छ अब अवकाशको त्यो हुन्छ नि थेजी गरेको, त्यहाँबाट साइन लेटर हुन्छ, त्यो लिइसकेपछि चाहिँ मिरी लिएर त्यो बिमालाई पठायो भने मिरी फोम गुमुल छङ्गु आमेन पहिला नै बिमा रकम चाहिँ के गर्यो भने माग गर्यो भने चाहिँ इन्छन गोङाङ एसदो, इन्छन एयरपोर्टमा पनि, एयरपोर्ट हामी यहाँबाट जाने पनि इन्छन एयरपोर्टमै झर्ने हो, त्यहाँबाट नेपाल फर्किने विदेश आउने पनि प्राय इन्छन एयरपोर्ट नै एउटा हो, इन्टरनेसनल एयरपोर्ट। हुन त अरू पनि छ तर कामदारको लागि चाहिँ विशेष इन्छन नै हो मेन ठुलो। ल हेरौँ इन्छन गोङाङ एसदो, इन्छन एयरपोर्टमै पनि फोम गुमुल फातको बिमा रकम चाहिँ पाउने र वान्जन काजी भनेको एक्सचेन्जसम्म, वान्जन भनेको पैसा सटाई, उनीहरूले त त्यहाँ डलर देला नि होइन, डलर होइन वनमा देला नि, तर अब हामीले एक्सचेन्ज केमा गर्नु पर्यो डलरमा, नेपाली त पाउँदैन पक्कै, डलरसम्म वान्जन काजी हाल सुइन्नुन गर्न सक्ने सबिसुगा सेवा चाहिँ सिएङ चुङिम निदा कार्यान्वयन गरेको हुन्छ, सिएङ आधा कार्यान्वयन गर्नु हो नि त होइन, कार्यान्वयन गर्छ। भनेपछि बिमा कम्पनीमा गइरहनु पर्दैन, बिमा कम्पनीले हामी उड्ने दिनमै एयरपोर्टमा ल्याएर दिन्छ रे। नेपालमा हो के गर्थ्यो होला, दिन्छ, नेपालमा पनि दिइहाल्छ नि होइन, त्यति नेगेटिभ माइन्ड पनि राख्नु हुँदैन। तर बिमा कम्पनीमा काम गर्ने जसले दिने भने एजेन्ट हुन्छ त्यसले चाहिँ नदिकन भाग्ला भन्ने मात्र। ल हुन्छ, हेर वी फ्योए भनेको माथिको तालिकाको नेयङ्ग्वा विषयसँग चाहिँ ख्वान्गेका इन्धन गसुल सम्बन्ध भएको कुरालाई चाहिँ यन्गे लासे जोडा मिलाउनुहोस् भनेको छ। अब खुइकुक बियङ बम र छुलकुक मान्की बमको बारेमा पहिला, अब सबभन्दा पहिला दिमागमा चाहिँ त्यो कुरा बस्नु पर्यो, हुन्छ, नेपालीमा सेट हुनु पर्यो। खुइकुक बियङ बम भने के रे स्वदेश फिर्ती बिमा, त्यसले के काम गर्छ प्लेन टिकटको भार बोकिदिन्छ हो के र। त्यो चाहिँ कसले गर्ने हो बिमा? कामदार आफैले गर्ने हो। कहिले कहिले तिर्ने हो त्यसको पैसा? एकमुष्ट तिर्ने हो, इल्सीगुम हो के र। कति दिनभित्रमा तिर्ने हो? 80 दिनभित्रमा तिर्ने हो होइन त, त्यति भएपछि पुग्यो। ल अब चुलकुक मान्की बम भनेको निष्कासन बिमा भनेर एउटा नाम दिएछ नि हामीले होइन, त्यसले के काम गर्छ?
कम्पनीको हो। 퇴직금 अवकाश भत्ता दिने हो, खास अवकाश भत्ता हो के र? अवकाश भत्ता कम्पनीले दिनु पर्थ्यो, त्यो कम्पनीको भारलाई चाहिँ यसले के गरिदिन्छ? कम गरिदिन्छ। त्यसकारण यो चाहिँ कसले गर्ने हो? साहुले गर्ने हो। कति दिनभित्रमा गर्ने हो? 15 दिनभित्रमा गर्ने हो, हो कि होइन? 15 दिनभित्रमा गर्ने हो। त्यसपछि साहुले चाहिँ कहिले कहिले तिर्छ त? हरेक महिना। हामी 5 वर्ष काम गर्छ भने हरेक महिना साहुले तिरिरहेको हुन्छ। ल यति भएपछि अब यहाँ हेरौँ, खुइगुक बोम बिहोम र यो जोडा मिलाउने रे। हानबने बोम रिउल नापी। हानबन भनेको एकपल्टमा चाहिँ बिमा रकम तिर्ने, एकमुष्ट तिर्ने, कुन हो? खुइगुक बिहोम बोम। ल अब हेरौँ, वेगुकिन गुल्लो जागा खाइब विदेशी कामदारले दर्ता गर्ने कुन चाहिँ हो? खुइगुक बिहोम बोम, दुइटै हो। त्यसो भए वेगुकिन गुल्लो जाए थेजिगुम विदेशी कामदारको अवकाश भत्ता कसले दिने हो? सुल्कुक मानकी बोमले। खुल्लो गेयाक हु श्रम सम्झौता गरेपछि फोरुम इने, फोरुम भनेको 15 दिन पढाएको छ नि, हारु इतुल साउल नाउल थासे यसै इरुरे होइन त? हो यो पढाएको छ। यरुल भनेको 10 दिन, फोरुम भनेको 15 दिन, 15 दिन, फोरुम भनेको 15 दिन भनेको सम्झौता गरेको 15 दिनभित्रमा खाइ दर्ता गर्नुपर्ने बिमा कुन हो? सुल्कुक मानकी बम। बुझिन्छ है? ल यति भएपछि सकिहाल्यो नि। ल हामी पछाडि अर्को दिन पढ्ने बेलामा चाहिँ यो कण्ठ गरेर आउनु पर्यो तपाईँहरूले। यो हो पछाडिपट्टि हेर्नु त छङ्बोको यो बिमा, यो बिमा चाहिँ के के हो भन्ने कुरा पहिला बिमालाई याद गर्नु पर्यो। हेर्नु म सर भनिदिन्छु एकचोटि, भिडियो हेर्ने साथीहरूले पनि यो चाहिँ कण्ठ गर्नु पर्यो। ल हेर्नु अगाडि हेर्नु, खोयङ बम भनेको रोजगार बिमा, सान्जे बम भनेको औद्योगिक दुर्घटना बिमा हैन, खनगाङ बम भनेको स्वास्थ्य बिमा, खुकमिन यनगुम भनेको नागरिक पेन्सन, यनगुम बम भन्थेन हैन, पेन्सन बिमा। त्यहाँ नेपालीमा जे लेखेको होस् तै पनि आफ्नो बुझ्ने भाषामा ढाल्नु नि, फेरि मैले भनेको हिसाबले सजिलो गरी भनिदिन्छु। खुइगुक बियङ बम भनेको स्वदेश फिर्ती बिमा, भर्खर पढेको हो के र के लेखेको छ त्यहाँ? ल जे भए पनि स्वदेश फिर्ती बिमा, स्वदेश फर्कने बेलामा उसले प्लेन टिकटको भार बोकिदिने एउटा नाम हामीले के दिएको? स्वदेश फिर्ती बिमा। ल साङ्गे बम दुर्घटना बिमा, दुर्घटना बिमा। सुल्कुक मानकी बम, त्यहाँनिर के लेखेको छ त्यो थाहा भएन, निष्कासन बिमा लेख्नु, त्यसले चाहिँ अवकाश भत्ताको भारलाई बोकिदिन्छ। सुल्कुक मानकी बम, त्यसलाई केरेर नलेख्ने, साइडमा नि लेखिदिन्न भइहाल्छ नि। सुल्कुक मानकी बम भनेको के अरे? निष्कासन बिमा। इमगुम छेबुल बोजुङ बम, तलबहरू बाँकी राखेको बेलामा इमगुम छेबुल, तलब बाँकी राख्नुलाई चाहिँ इमगुम छेबुल आधा भनेर भन्छ। तलबहरू नदिनु बाँकी राख्नुलाई चाहिँ छेबुल आधा, त्यसको चाहिँ फोजुङ भनेको ग्यारेन्टी को बिमा। तलब बाँकी राख्दाखेरि, तलब बाँकी राखेको, तलबहरू नदिएको बेलामा ग्यारेन्टी गर्ने बिमा चाहिँ के हो? इमगुम छेबुल फोजुङ बम। त्यसलाई सिफारिस बिमा पनि भनेर सजिलो हिसाबमा लेखौँ। के भनेर लेखाएको छ त्यहाँ? तलब नपाउने बेलामा होइन त, तलब नपाउने बेलामा हामी सिफारिस गरेर छेचुल आधा, अब छेबुल भनेको इमगुम छेबुल भनेको तलब बाँकी राख्नु भइहाल्यो, फोजुङ भनेको त्यसको ग्यारेन्टी गर्ने बिमा चाहिँ इमगुम छेबुल फोजुङ बम। ल तलब नपाउँदाखेरि त्यो ग्यारेन्टी गर्ने बिमा चाहिँ इमगुम छेबुल फोजुङ बम, सिफारिस बिमा पनि भन्छ है। ल भोलि आउँदाखेरि यो पनि कण्ठ गरेर आउनु। तारा छ खोयङ बम, खोयङ बम, सान्जे बम, सान्जे बम, खनगाङ बम, खनगाङ बम, खुकमिन यनगुम, खुकमिन यनगुम, खुइगुक बियङ बम, खुइगुक बियङ बम, साङ्गे बम, साङ्गे बम, सुल्कुक मानकी बम, सुल्कुक मानकी बम, इमगुम छेबुल बोजुङ बम, इमगुम छेबुल बोजुङ बम। 네, हुन्छ। यो राम्रोसँग कण्ठ गर्नु। अब भोलि हामी छङ्गोहरूलाई सिद्धाउँछौँ है त। 네, 오늘 여기까지 수고하셨습니다.